सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो channel Sonada Chronicle, the voice of common people. आजको समाचार।
This program is brought to you by Utkarsh Bangla Sonada.
नमस्कार, हामी सोनादा पचेङ समष्टि, म महेन्द्र प्रधान, केन्द्रीय सदस्य जिजिएम र हाम्रो युवा भाइहरू लिएर एउटा सानो मिडिया मार्फत तपाईँहरूलाई यो जनाउन चाहन्छौँ। जब हिजो भारतीय जनता पार्टीका खरसाङकामा एउटा जनसभा गरिएको थियो है, जसमा युपीका सीएम स्वयं उहाँ आउनुभएको थियो र उहाँलाई पनि हामी दार्जिलिङमा स्वागत जनाउँछौँ। तर उहाँले पनि जुन प्रकारको भाषण दिनुभयो एउटा धर्महरूको विषय लिएर, एउटा जातिको विषय लिएर, र हामी दार्जिलिङवासीले चाहिँ यो पार्टीको कुरो होइन, एउटा जातिको, हामी दार्जिलिङ बस्ने जनताको हिसाबमा म यही नै भन्न चाहन्छु कि उहाँले दार्जिलिङमा आएर चाहिँ दार्जिलिङको जति पनि मुस्लिम, बिहारी, मारवाडी, नेपाली, भोटिया समुदाय जति पनि छ धर्मको, हामी एक भएर एक छौँ यहाँनिर। र त्यसले गर्दाखेरि चाहिँ उहाँले आएर यहाँको संस्कार चाहिँ दार्जिलिङबाट सिकेर गएको चाहिँ मलाई राम्रो लाग्छ। र एक दिन भोटको लागि आएर र दार्जिलिङ विषय लिएर यो धर्मको प्रचार चाहिँ एकदमै नगरिदिने र यसलाई हामी विरोध पनि सोनादा क्षेत्रबाट हामी जनाउँछौँ। किनभने अहिलेसम्म दार्जिलिङमा एउटा रेकर्ड छ, कुनै पनि धर्मको हाम्रो यहाँनिर दङ्गा फसाद भएको छैन र सधैँ नै नहोस् भन्ने हामी पनि यो नै चाहन्छौँ है। र अर्को कुरो जुन बाजके दाजु भनौँ या भाइ भनौँ है, उहाँलाई म यो भन्न चाहन्छु र म पनि एउटा पूर्व सभासद हुँ र रिङटङ क्षेत्रमा जुन तपाईँले भन्नुभयो बाटोको विषय लिएर, म तपाईँलाई एउटै क्वेसन गर्न चाहन्छु कि तपाईँले रिङटङको कुन चाहिँ गाउँमा गएर चाहिँ बाटो भएको छैन भन्ने कुरा गर्नुभएको छ र मलाई त्यहाँको एउटा प्रुफ देखाइदिनुहोस् है। र तपाईँ आएर जितेर यो बाटो बनाउँछु, म बनाइदिन्छु, मलाई जितेर यो बाटोमा ल्याउनु पर्थ्यो भन्ने कुरोहरू गरेको छ। तर तपाईँ त्यहाँनिर पहिला जाँदाखेरि त्यहाँको ब्याकग्राउन्ड के छ, पहिला तपाईँ एउटा इलेक्सनमा एउटा कन्टेस्ट गर्नुहुँदैछ, सबै तपाईँलाई याद भएको कुरो हुनुपर्छ। र म तपाईँलाई यही नै क्वेसन गर्न चाहन्छु कि अहिलेसम्म पनि त्यहाँनिर गाडी जानु नसक्ने, रिङटङ क्षेत्रमा डेभलप नभएको भन्ने कुरामा चाहिँ हामी तपाईँलाई बहुत विरोध गर्न चाहन्छौँ। र तपाईँले जुन कुरो झुटो कुरो अहिले नै तपाईँले झुटो बोल्नुहुन्छ, झन् तपाईँले बाइचान्स जित्नु सफल भयो भने तपाईँले मान्छेलाई कतिको झुटो लान्छना लाउनुहुन्छ होला। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी सुनाइदिने त म तपाईँलाई एउटा नम्र निवेदन पनि गर्दछु।